हेलो, नमस्ते एभ्रिवान। आज हामी यहाँ भक्तपुर दरबार स्क्वायर हेर्न सक्नुहुन्छ, कस्तो राम्रो, एकदमै राम्रो सिनेरियो रहेको छ। तर यो सिनेरियो होइन, आज हामी यहाँ भक्तपुर ओपन स्पेसमा chess tournament, what a way to advertise chess। आज इन्टरनेसनल चेस डे, इन्टरनेसनल चेस डेको उपलक्ष्यमा आज यहाँ भक्तपुर ओपन ब्लिट्ज टुर्नामेन्ट भइरहेको छ र it's about to start।
Kamal Shrestha, white, board number 14, Kamal Shrestha, white. त्यस्तै गरी मिलन कटुवाल, board number 14, board number 14, मिलन कटुवाल हामी माझ हुनुहुन्छ। बोर्ड नम्बर 18, कुमार महर्जन, व्हाइट। अब हामी छैठौँ राउन्ड सुरु गर्न गइरहेका छौँ। साथीहरू, तयारी पोजिसनमा बसिदिनु हुन अनुरोध गर्दछु।
मेयर साहब, खेलाडी साथीहरू र सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम गर्नेहरू सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई पनि सादर अनुरोध गर्दछु।
धन्यवाद। नेपाल बुढीचाल सङ्घका अध्यक्षज्यू, सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका बुढीचालका सम्पूर्ण खेलाडी साथीहरू, सबभन्दा पहिले बुढीचाल दिवसको 100 वर्षको यो अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना छ। आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै गतिविधिहरू गर्नुहुनेछ। तपाईँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ र यो खेलको निम्ति जति साथीहरूले सहभागिता जनाउनुभयो, विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो, ती सबै साथीहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथि श्री सुनिल प्रजापतिजीलाई।
केदार दुवालज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति सर, त्यस्तै गरिकन नेपाल बुढीचाल महासङ्घका अध्यक्ष हिराकाजी महर्जनज्यू र विभिन्न जिल्लामा खेल्नुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई न्यानो अभिवादन। र समय गइसकेको भएकोले म नतिजा सुनाउन गइरहेको छु। एकदम प्रतिस्पर्धात्मक रूपमा खेल दौडियो र प्रतियोगिता दौरान खासै त्यस्तो केही विवाद आएन। त्यसैले सम्पूर्ण खेलाडीहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
र हामी पुरस्कार वितरणको लागि आजका प्रमुख अतिथि श्री सुनिल प्रजापति, भक्तपुर नगरपालिकाका प्रमुखलाई, सर्वप्रथम 10औँ स्थान हासिल गर्न सफल कमल श्रेष्ठजीलाई आजको क्यास प्राइज ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। कमल श्रेष्ठ। त्यसै गरी नौौँ स्थान हासिल गर्न सफल सुशील चौधरीजीलाई पनि आफ्नो पुरस्कार ग्रहणको लागि सादर अनुरोध गर्दछु। सुशील चौधरी। त्यसै गरी आठौँ स्थान हासिल गर्न सफल आशिष फुयाल, आशिष फुयालजीलाई पनि आफ्नो पुरस्कार ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी सातौँ स्थान हासिल गर्न सफल सुरज महर्जनजीलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। सुरज महर्जन। त्यसै गरी छैठौँ स्थान हासिल गर्न सफल सुमन मोक्तान, सुमन मोक्तानजीलाई पनि आफ्नो पुरस्कार ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी पाँचौँ स्थान हासिल गर्न सफल रूपेश जसवालजीलाई पनि आफ्नो पुरस्कार ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी चौथो स्थान हासिल गर्न सफल नवीन कलौनीज्यूलाई पनि।
त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल पूर्व नेपाल च्याम्पियन बद्रीलाल नेपालीजीलाई पनि आफ्नो पुरस्कार ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी दोस्रो स्थान हासिल गर्न सफल पुरुषोत्तम सिलवालज्यूलाई पनि दोस्रो स्थान हासिल गर्न सफल पुरुषोत्तम सिलवालज्यूलाई पनि आफ्नो सर्टिफिकेट र त्यसै गरी आजको यस खेलको च्याम्पियन हुन सफल क्षितिज भण्डारीज्यूलाई पनि ट्रफी, प्रमाणपत्र र आफ्नो क्यास प्राइज ग्रहणको लागि सादर अनुरोध गर्दछु।
अलिकति पोजिसनमा है।
सम्पूर्ण विजयी खेलाडीहरूलाई धन्यवाद। त्यसै आजको प्रमुख अतिथिज्यूलाई भक्तपुर बुद्धिजाल सङ्घका अध्यक्ष बद्रीकृष्ण सरलाई मायाको चिनो वितरण गरिदिनुलाई सादर अनुरोध गर्दछु। आजको यस कार्यक्रममा सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हाम्रो तर्फबाट हुने गेमहरूमा सहभागिता।